अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ नै तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने, भोलि गएर चट्याङ आयो, ट्रान्समिसन लाइनहरू उडेर गयो भने कसले ल्याउने? हजारवटा ट्रान्समिसन लाइन किन्न पर्यो भने राज्यसित कहाँबाट पैसा हुने, स्रोत कहाँबाट हुने? त्यसो भएको हुनाले यो विषयमा गम्भीर हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ। सभापतिज्यू, तपाईँ चाहिँ हतार गर्दै हुनुहुन्छ, एक हप्ताभित्र प्रतिवेदन ल्याऊ, अगाडि बढाऊ भन्दै हुनुहुन्छ तपाईँ। त्यसो भएको हुनाले म स्वयं पनि धेरै पटक मैले यहाँ विज्ञहरूलाई भेट्दाखेरि उहाँहरूले मलाई भन्नुभएको छ, पोखराको हाइट, रनवेको हाइट 20 फिट माथि हुनुपर्थ्यो, तर त्यहाँको आयोजना प्रमुखले लटरपटर गरेर त्यो त्यही चाहिँ रनवे तल नै बनाएको, त्यसले गर्दाखेरि ल्यान्डिङमा प्रब्लम भएको छ। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्दाखेरि तपाईँको आधा प्यासेन्जर उतारेर लग्नुपर्छ, फ्युल हाफ गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले यहाँ मैले मिडियामा देखिराखेको छु, पोखरामा चाहिँ चार्टर फ्लाइट सुरु भयो भनेर। चार्टर फ्लाइटले पुग्छ? सर्वसाधारण जनताले त सामान्य टिकट काटेर उड्न पाउनु पर्यो। त्यसो भएको हुनाले यो एकदमै गम्भीर विषय छ। ट्रङ्क लाइन, डेडिकेट लाइन, अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध, यो तिनटालाई गम्भीरतापूर्वक लिएर अब जुन यो उपसमिति गठन भएको छ, जहाँ पुग्नुपर्ने उपसमिति त्यहाँ पुगेको छैन, त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले तथ्य सत्य आधारमा जसले गल्ती गरेको छ नाम किटान गरेर कारवाहीको लागि म माग गर्न चाहन्छु। लेखा समिति के को लागि हो? यो पनि एउटा मिनी पार्लियामेन्ट हो। यसले देशमा भएका चाहिँ राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैले यसमा सचेत हुन जरुरी छ।
त्यो लेखा समितिमा पार्टी त हुँदैन नि, सरकार हुँदैन, यहाँ संसद मात्र हुन्छ, जनताको प्रतिनिधि मात्र हुन्छ। त्यस कारणले म आफूलाई लज्जा बोध गर्छु कि दुईटा समितिमा, उपसमितिमा म गएको थिएँ, एउटा हुलाकीमा गएको थिएँ, एउटा भैरवामा गएको थिएँ, जसको प्रतिवेदन बुझाउनु भयो। बरु यसरी सल्लाह गरौँ कि यो कार्यकालपछि अर्को कार्यकालमा बुझाउँ कि सरकारलाई केही गर्नै पर्दैन। अनि किनकि अब जब 8 महिना 9 महिनामा जब एक ठाउँको प्रतिवेदन बुझाउन सक्दैन भने देशको 50 ठाउँमा बेथिति छ, त्यसको प्रतिवेदन कति लाख वर्षमा बेचिन्छ। त्यस कारणले त्यो टिआरमा हुनुपर्छ, 15 दिनमा प्रतिवेदन गर्नुपर्छ। आखिर जनताको ट्याक्स पेयरले त हामी टिकट काटेर त गएँ, बताले त होटलमा बसेँ र बसेँ कि केही होइन। अब होइन, यो पार्टीको बेलामा भएछ, यो डिजी बचाउनु पर्यो, यो सचिव बचाउनु पर्यो, यो अनि हुलाकीको डाटा बचाउनु पर्यो, यो पुलको किन लेख्ने, त्यो कुराहरूले। दोस्रो कुरा, अख्तियार सम्पत्ति शुद्धिकरणलाई हामी धेरै निर्देशन दिएका छौँ, केही पनि भएको छैन। मेरो अनुरोध के छ भने एकचोटि प्रधानमन्त्रीजीलाई बोलाएर सबै मुख्य सचिव मन्त्री सचिवहरूलाई राखेर कि तपाईँहरूको काम कारबाही ठिक छैन। अहिले भर्खर म बाटोमा आउँदाखेरि पढिरहेको थिएँ, जम्मा सहरी विकासको 18% अहिलेसम्मको प्रगति छ, पुँजीगत खर्चको 18% मात्र प्रगति छ। उता साधारण खर्चको त 100% प्रगति हुन्छ, बरु 110 हुन्छ, रकमान्तर गरे पनि 110 हुन्छ। तर जो जनतासँग जोडिएको विकास निर्माणको त्यो छैन। अनि बजेट बनाउने कार्यान्वयन नहुने त बजेट किन बनाउने? त्यस कारण यो सबै छलफलको थलो यहाँ हुनुपर्छ। त्यस कारण मेरो यो सभापतिसँग विनम्रतापूर्वक अनुरोध के छ भने जुन स्पिरिटमा लेखा समिति जानुपर्ने थियो त्यो गएको छैन। त्यो म आफ्नो र व्यक्तिगत तहबाट यसको लागि म क्षमा प्रार्थी छु, नेपाली जनतासँग क्षमा प्रार्थी छु कि हामीले जनताको आकाङ्क्षा अनुसार काम गर्न सकेन, चाहे बाध्यता जे होस्, हामी बिरामी भयो होला, आफ्नो पार्टीमा काम लाग्यो होला, अरू सबै यही गर्नुपर्छ, क्षेत्रको काममा लाग्यो होला, तर एकचोटि जित्या छ त्यसमा काम नगर्ने, अर्कोचोटि जित्नलाई दिनका दिनमा ढाइराख्ने, पहिला त जति दिन छ, भोलि भूकम्प भयो भने हामी रहन्छौँ कि रहँदैन, अर्को चुनावको लागि अहिले नै किन तात्ने। त्यस कारण अहिलेको काम कारबाही गरौँ। मेरो एकदम आग्रह के छ भने कि यो जुन खास गरी 3-4वटा सेक्टरमा ठुलो व्यथिति छ, टेलिकम सेक्टरमा जहाँ ठुलो ठुलो संस्थान छ, मलाई एकदम हुन्छ कि मसँग हरेक कुराको लिखित प्रमाण हुँदैन, मौखिक प्रमाण हुन्छ। सरकारको संलग्नतामा सिमेन्ट फ्याक्ट्रीको भाउ बढाएको छ र त्यसकारण समितिको भ्यालु, समितिको कुनै निर्देशन कार्यान्वयन भएन। को व्यापारी त्यसले कार्यान्वयन नगर्ने सुख पाउँछ?
किनकि त्यहाँ मन्त्रीको मिलीभगत छ, प्रधानमन्त्रीको मिलीभगत छ। मलाई थाहा छ कि उहाँले पीठमा हात राख्नुभएको छ, तिमीहरूको डेडिकेटेड ट्रङ्क लाइनको पैसाको जति उठाउनु छ, तिर्नु छ, त्योभन्दा बढी सिमेन्टमा कमाइहाल, पछि तिर्नै पर्यो भने हामी देखा जाला। यो त हुँदैन नि। यो 10 रुपियाँ 20 रुपियाँ महँगाई बढ्छ, 50 रुपियाँ बढ्छ, बोराको 200-250 रुपियाँ बढ्छ। यो कङ्गारू स्टेट हो। कङ्गारू स्टेटको हामी कङ्गारू समिति हो, म त यसको स्वीकार गर्छु। कङ्गारू स्टेट भन्छ लथालिङ देशको भताभुङ चाला भन्छ नि, लथालिङ देशको भताभुङ चाला हो। पहिला कोर्टको बारेमा यो वर्ड हुन्थ्यो, कङ्गारू कोर्ट भन्थ्यो। तर स्टेट नै जब अर्डरमा हुँदैन भने आखिर हामी त्यसको उपदेश किन सुन्नको लागि बोलाए? त्यो मन्त्रीको उपदेश हामी सुन्नुपर्ने, त्यो व्यापारीको उपदेश सुन्नुपर्ने, जब हाम्रो समितिको निर्देशन कार्यान्वयन हुँदैन भने उसको उपदेशको लागि समितिको तर्फबाट एक कप चिया खर्च भएछ, त्यो पनि गलत भएछ। उपदेश सुन्नलाई हामी यहाँ बस्या होइन, कार्यान्वयन गर्नको लागि बस्या हो। त्यस कारण मिनी पार्लियामेन्ट र लेखा समितिको बैठक वास्तवमा हरेक दिन हुनुपर्ने, न त कम्तीमा हप्तामा एक दिन हुनै पर्ने। त्यो पनि टिआरमा लेखौँ अनि समितिको सबै साथी छलफल गरौँ। हप्तामा एकचोटि बैठक भएन भने त के को लागि समिति? बरु सालमा 12वटा गर्नु छ, एक एक महिनामा गर्नु छ भने त 12वटा गर्ने, त्यसमा पनि 2-3 महिना दसैँ तिहार छठ सबै छुट्याइदिउँ, त्यसपछि संसद नचलेको लागि छुट्याइदिउँ। त्यस कारणले मेरो एकदम अनुरोध छ कि सरकारको अहिलेको पाला, अहिलेको जति नियुक्तिहरू भएछ, जति काम कारवाही भइरहेछ, कुनै पनि काम भ्रष्टाचारसँग छुटेको छैन, सबै भ्रष्टाचारसँग जोडिएको छ। नियुक्तिमा पनि जोडिएको छ, निर्देशनमा पनि जोडिएको छ र ठुला ठुला। त्यस कारणले जस्तै नेपाल ट्रस्टको जग्गा हामी हेर्ने कि नहेर्ने, आज न्युज आइरहेको छ, ठुलो न्युज छ, 1%। त्यस कारण यस्ता धेरै कुराहरू छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा को रिपोर्ट आयो, त्यो फिर्ता भयो कि भएन, यो कसले हेर्ने? हामीले हेर्ने होइन। त्यस कारणले यस्ता प्रतिवेदन बन्दै जाने र जस्तै हाम्रैमा छ, 6 महिना सालभर देखिरहेको छु, एउटाले बोलाएर भन्छ यसलाई बचाइदियो, एउटाले बोलाएर बचाउँछु, हामीसम्म पनि आउँछ। म भन्दिनँ कि मसँग यो कुरा आएको होइन। अब त्यत्रो पतञ्जलीको जग्गाको छ, हाम्रो समिति कोही चासो छैन, सबैको पार्टीबाट अंशो लाग्छ। त्यसै कारणले जनताको अनुसार हामी काम गर्नुपर्ने, त्यसमा हामी कहीँ चुकेको छौँ। व्यक्तिगत यसमा मलाई लज्जाबोध पनि छ, अपराधबोध पनि छ कि जनताको काम गर्न सकिन्, किनकि एक्ला देशप्रति पनि झुटो हुन्छ। हामी स्वतन्त्र सांसद भएर पनि चाहन्छु कि सिस्टममा, तर यहाँको हुन्छ देश बिगार्ने सिस्टममा अगाडि हामी जति बढ्छौँ, देश सम्हाल्ने सिस्टममा अलिकति पनि सहयोग गरेको भए सुशासन हुन्थ्यो र आर्थिक अनियमितता घट्थ्यो। आर्थिक अनियमितता बढेको छ। आजको कुरा भन्दैछु, जाँदा जाँदा लास्टमा भन्छु, यो देश यस्तो छ कि 25 करोड रुपियाँ ट्रकमा लिएर जान्छ, अनि यो त रेगुलरको काम थियो नि, एकचोटि समातेको आखिर। अनि भर्खर टोखाबाट एउटा ट्रक अहिले प्रेस पुरा जानकारी गरेको छ, तर 25 करोड रुपियाँ पैसा छ क्यास। त्यो देशमा त क्यासको कमी छैन। अनि त्यो समात्यो किन? त्यो सुन तस्करीको पैसा हो। त्यो त जसले पनि बुझ्छ नि कि जहिले पनि केरुङ नाका त सुन तस्करीको लागि फेमस छ नि, तस्करीको लागि फेमस छ नि। त्यो तस्करी सरकारसँग नमिलिकन तस्करी हुन्छ, पुलिससँग नमिलिकन तस्करी हुन्छ, र पुलिस सरकारसँग नमिलिकन पुलिसलाई आँट गर्छ, कहाँबाट आँट गर्छ? त्यस कारणले हामी सिक्युरिटीमा पढाएको, म इन्टरनेसनल सिक्युरिटीको विद्यार्थीको नाताले भन्दैछु, पोलिटिसियन, सिक्युरिटी सुरक्षा निकाय र तस्कर स्मगलरको नेक्सस हुन्छ। यो तिनटामा एउटा टुट्यो भने त्यो गर्न सक्दैन। राजनीतिकले अपराध बढाउने हो, राजनीतिक अपराध सबभन्दा ठुलो अपराध हो, राजनीतिक भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार हो। राजनीतिकको आरमै पुलिसले तस्करी गराउने, यो दुनियाँको नियम हो। यो सिद्धान्तिक कुरा पनि भन्दैछु, मैले पिएचडी गर्दाखेरि इन्टरनेसनल सिक्युरिटी पढ्दाखेरि हामीलाई थ्योरी पढाउँथ्यो, थ्योरी त अब त प्र्याक्टिसमै देखिरहेको छु। जो सबभन्दा ठुलो पदमा छ, सबभन्दा बढी देश, सबभन्दा बढी पैसा समातेर बसेको छ, पैसा समातेर त गुट कब्जा भएछ नि, गुट कब्जा भयो भने पार्टी कब्जा भएछ। त्यस कारणले यो तस्करको संरक्षक ठुला ठुला नेता हुन्, सामान्य सांसद होइन। त्यस कारणले यो विभिन्न किसिमको व्यक्तित्वको लागि कम्तीमा यहाँ कार्यान्वयन नभए हामी बोल्न पायो भने जनता त बुझ्थ्यो कि यसले केही बोलिरहेको छ पनि काम पनि गरिरहेको छ, र बोल्न पनि नहुने यो कस्ता गणतन्त्रको अभ्यास गर्दैछु, लोकतन्त्रको अभ्यास गर्दैछु। त्यस कारणले यो जुन गणतन्त्र लोकतन्त्रको गलत पद्धतिको अभ्यास नै यसको लागि खतरा हो। मैले संसदमा पनि भनेको छु कि गणतन्त्रको खतरा काङ्ग्रेस एमालेबाट छ, हिजोको दिनमा बहुदलको खतरा काङ्ग्रेस एमालेबाट भएको थियो, अहिले पनि खतरा काङ्ग्रेस एमालेबाट छ। धन्यवाद।
प्रारम्भिक अनुसन्धान अनुगमनमै अरबौँ अपचलन भयो, भ्रष्टाचार भएको छ भन्ने हाम्रो चाहिँ बुझाइ भइसकेपछि भ्रष्टाचार सम्बन्धी मुद्दा त कसले हेर्छ त्यहाँ हामीले पठाउनु पर्ने होला। त्यसको अध्ययन अनुसन्धान कमसेकम प्रमाणहरू नष्ट नहुन्, सम्बन्धित अख्तियार प्राप्त अधिकारीलाई समयभित्रै अनुसन्धानको दायरामा ल्याउने कुरा अरबौँको भ्रष्टाचार भइसकेपछि त भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषय पनि छ। त्यस कारणले गर्दा यस्ता विषयहरू हामीले असाध्यै छिट्टै नै अब उपसमितिले हामीलाई प्रतिवेदन बुझाउनु पर्ने छ, प्रतिवेदन कहाँ पुगेको छ मलाई थाहा छैन। र यो यो प्रतिवेदन मलाई लाग्छ हाम्रो 23औं प्रतिवेदन समावेश गर्नुपर्छ पर्दैन, किनकि यो प्रतिवेदन त थप अनुसन्धानको माग गर्छ, थप अनुसन्धानको माग गर्ने प्रतिवेदन त यसमा इन्डोर्स हुँदैन होला भन्ने मलाई लाग्छ। त्यसकारण यो प्रतिवेदनसँग त त्यसको साइनो छैन, तर हामीले थप कारबाहीको निम्ति अगाडि बढाउनको निम्ति प्रतिवेदन चाहिँ छिटो यो चाहिँ समितिमा ल्याइदिनुको निम्ति उपसमितिका संयोजकहरूलाई पनि म अनुरोध गर्छु। त्यसै गरी लामो समयदेखि विवादित भएको र बहसको विषय बनेको हाम्रो अलि रस्साकसी नै भएको डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विषय पनि हो, जहाँ 22 अरब 26 करोड विद्युत बक्यौता तिर्नुपर्छ, उठाउनुपर्छ भन्ने मान्यतासँग सम्बन्धित विषय त्यो हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, अलिक गिजो लिएर बस्यो, किचो लिएर बस्यो क्या, त्यो अनिर्णित भएर बसेको छ, व्यवहारिक भएर बसेको छ। यसलाई पनि हामीले निर्णय प्रक्रियामा लैजानुपर्छ होला। हामीमा यो अनिर्णय बनाएर चाहिँ यो हिसाब लेखा समिति यो विषय पनि राख्नु हुँदैन भन्ने मलाई लाग्छ। यी दुईवटा विषय अलिक गम्भीर छन् हामी कहाँ आएका उजुरीहरूमध्ये, एउटा यो डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विवाद, अर्को विमानस्थल सम्बन्धी विवाद। यी दुईवटा विषय चाहिँ अलिक गम्भीर विषय छन्, राष्ट्रसँग सम्बन्धित, राष्ट्र र जनतासँग, राष्ट्रको समृद्धिसँग, राजस्वसँग सम्बन्धित विषय छ, र भ्रष्टाचारसँग सम्बन्धित विषय छ। त्यस कारण यसलाई चाहिँ गम्भीरतापूर्वक उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो, उठेका विषयको जवाफ दिने, कयौँ त जवाफै आउँदैन, जवाफ दिए पनि काम हुँदैन, परिणाम निस्किँदैन, निर्णयको हुन्छ, निर्णय कारण हुँदैन, कयौँ निर्णय प्रक्रियामै जाँदैन, निर्णय भए कारण हुँदैन। यसलाई कसरी हल गर्ने यो बारेमा पनि हामी अलिक सार्थक बहस गर्नुपर्छ भन्ने लाग्छ। र यो बेरुज फर्स्योसँग सम्बन्धित विषयभन्दा अगाडि यो लेखा परीक्षणसँग सम्बन्धित समस्या कसरी हल गर्ने, कसले हल गर्ने, लेखा परीक्षकहरूको नियमन कसले गर्ने? यहाँ लेखा परीक्षकहरू तल जाँदाखेरि पैसाको भारी बोकेर आउँछन् होइन, लेखा बेरुजु फर्स्योट चाहिँ पैसा कमिसन दिए फर्स्योट हुन्छ, कमिसन नदिए बेरुजुको चाङ थपिन्छ। यो कमिसनमा आधारित बेरुजु लेखा परीक्षण प्रणाली जस्तो भएको छ कि यो विगतको अब कहीँ कानुन त छैन, तर अभ्यास यस्तो छ कि होइन, कमिसन नभइकन टसमस नहुने लेखा परीक्षकहरू र कमिसन नपाउने बित्तिकै चाहिँ बेरुजुको चाङ लगाइदिने लेखा परीक्षक। र त्यो पनि के लेखिया छ भने लेखा परीक्षण अन्तिम हुने भन्ने हाम्रो फेरि नियम हो अथवा के हो त्यो, कहाँ के हो, ऐनमै हो कि होइन? उहाँहरूले जे गर्नुहुन्छ त्यही अन्तिम हुने, उहाँहरूले बदमासी कति गर्नुहुन्छ भन्ने कुरा हामी सबैलाई जगजाहेर नै छ। त्यस कारणले गर्दा लेखा परीक्षक मार्फत हुने बदमासीहरू, महालेखाले उठाउने बेरुजुमा देखिने बदनियत, यसलाई नियमन गर्ने नियमनकारी निकाय को हो, हामी हो या अरू हो, यो बारेमा पनि गम्भीर छलफल गर्नुपर्छ। र महालेखा परीक्षकको कार्यालयसँग हामी धेरैपल्ट महालेखा परीक्षकसँग बसेर कुराकानी गरेर पनि हल भएको छैन। यो नियतजन्य समस्या छ, नियतजन्य समस्याले नै हामीलाई यो बेरुजुको चाङ लगाइएको छ। नियतवश आएका बेरुजुहरू र पैसा खाएपछि होइन बेरुजु लेख्नुपर्ने चाहिँ बेरुजु फर्स्योट गरेका हामीसँग दर्जनौँ प्रमाण भएको नाताले गर्दा यो लेखा परीक्षकको नियमनसँग सम्बन्धित विषय पनि गम्भीरतापूर्वक बहस उठाउनको निम्ति म यो सम्मानित समिति मार्फत आग्रह गर्दछु।